नमस्कार प्रिय साथीहरू, स्वागत छ प्रकाश पलाइट नेउपाने युट्युब च्यानलमा। यहाँ तपाईहरूले पाउनुहुनेछ शिक्षा, प्रेरणा, ज्ञान र सृजनात्मक सामग्री जो तपाईको अध्ययन र जीवनलाई अझ सहज र प्रभावकारी बनाउन सहयोगी हुनेछ। नियमित रूपमा नयाँ नयाँ भिडियोका साथ उपस्थित हुने बाचा गर्दै आउनुहोस् अब थम्बनेलमा उल्लेखित विषयवस्तुतर्फ प्रवेश गरौँ।
नमस्कार विद्यार्थी साथीहरू, आज हामी राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 द्वारा प्रकाशित शैक्षिक सत्र 2082 को परीक्षा सम्बन्धी वार्षिक कार्यतालिका बारेमा छलफल गर्दैछौँ।
सर, यो कार्यतालिका धेरै महत्त्वपूर्ण हुन्छ नि।
बिल्कुलै, यसले हामीलाई तयारी गर्न स्पष्ट दिशा देखाउँछ। अब सुरु गरौँ। भाग 1, प्रारम्भिक प्रक्रिया। पहिलो कार्य भनेको कक्षा 9 को रजिस्ट्रेसन र कक्षा 10 को परीक्षा आवेदन फारम बुझाउने फारम वितरण हो। यो 2082 असोज 10 देखि कार्तिक 15 गतेसम्म हुनेछ।
सर, त्यो जिम्मा कसलाई हुन्छ?
जिम्मा रहनेछ रापबोइका कक्षा 10 लाई।
अनि त्यसपछि के हुन्छ?
दोस्रो चरणमा कक्षा 9 को रजिस्ट्रेसन र कक्षा 10 को परीक्षा आवेदन फारम बुझाउने हुनेछ। यसको समय 2082 कार्तिक 16 देखि मङ्सिर 16 गतेसम्म छ। भाग 2, फारम र शुल्क सम्बन्धी प्रक्रिया।
सर, फारम बुझाएपछि के हुन्छ?
त्यसपछि रापबोइका कक्षा 10 मार्फत फारम इन्ट्री हुनेछ, जुन 2082 मङ्सिर महिनाभरि हुनेछ।
सर, शुल्क तिर्ने कुरा कहिले हुन्छ?
राम्रो प्रश्न। 2082 सालको परीक्षा फारम बुझाउने अन्तिम मितिभित्र परीक्षा शुल्क बुझाउने काम 2082 मङ्सिर मसान्तसम्म हुनेछ। यसमा शिक्षा विकास तथा समन्वय इकाइको जिम्मेवारी हुन्छ। भाग 3, नामसारी र संशोधन। नामसारी फारम बुझाउने समय भने 2082 माघ मसान्तसम्म रहनेछ। यसपछि परीक्षा रोल नम्बर सम्बन्धी विवरण सङ्कलन 2082 फागुन मसान्तसम्म हुनेछ।
सर, नाम, जन्ममिति जस्ता विवरण मिलेन भने?
त्यसको लागि विद्यार्थीको विवरण संशोधन फारम 2082 सालको माघ मसान्तभित्र बुझाउनुपर्छ। भाग 4, परीक्षा पूर्वको तयारी। त्यसपछि परीक्षा केन्द्र निर्धारण 2082 सालको फागुन मसान्तमा हुनेछ। परीक्षा प्रवेशपत्र भने 2082 सालको चैत पहिलो सातादेखि वितरण गरिनेछ।
सर, एसईई कहिले हुन्छ त?
माध्यमिक शिक्षा परीक्षा एसईई 2082 सालको चैत महिनामा सञ्चालन हुनेछ। भाग 5, आन्तरिक मूल्याङ्कन।
अनि आन्तरिक मूल्याङ्कन रिपोर्ट कहिले बुझाउनु पर्ने हुन्छ?
राम्रो प्रश्न। उपस्थिति परीक्षा तथा संरक्षण र आन्तरिक प्रारम्भिक अङ्क विवरण चैत मसान्तसम्म बुझाउनुपर्छ। त्यसपछि आन्तरिक प्रारम्भिक अङ्क रजिस्टर 2082 वैशाख मसान्तसम्म बुझाउनुपर्ने हुन्छ। भाग 6, परिणाम र पुनर्मूल्याङ्कन। एसईई को नतिजा भने 2083 असार दोस्रो साताभित्र सार्वजनिक गरिन्छ।
सर, नतिजा प्रकाशित भएपछि पुनर्मूल्याङ्कन गर्न चाहने विद्यार्थीले के गर्न सक्छन्?
त्यहाँ दुई चरण हुन्छन्। 1, नतिजा प्रकाशित भएको मितिदेखि 15 दिनभित्र आवेदन दिन सकिन्छ। 2, पुनर्मूल्याङ्कनको नतिजा नतिजा प्रकाशित भएको मितिदेखि एक महिनाभित्र प्रकाशित गरिन्छ। भाग 7, अन्तिम परिणाम। अन्ततः पूरक परीक्षाको नतिजा 2083 असोज 15 गतेभित्र सार्वजनिक गरिनेछ।
धन्यवाद सर, यो कार्यतालिकाले त हामीलाई एकदमै स्पष्टता दिन्छ।
हो, यदि विद्यार्थीहरूले यो तालिकालाई अनुसरण गरे भने तयारी सजिलो हुन्छ र समयमै सबै प्रक्रिया पूरा गर्न सकिन्छ। मन्ट समापन। प्रिय विद्यार्थीहरू, आजको छलफल यति नै।
तयारीमा लागौं, सफल भविष्यको लागि शुभकामना।
यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। अझ रोचक र उपयोगी सामग्रीहरूका लागि कृपया च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईहरूको सुझाव र प्रतिक्रिया मेरो लागि निकै मूल्यवान छन्। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।